800 गाउँपालिका तेह्रथुममा यहाँहरूलाई हार्दिक स्वागत छ। तर हामीले बिदाई गऱ्यौँ। अब माझीटार तरेर फिल्म निस्किँदै हामी इलामसम्मको यात्रामा छौँ। यहाँ माझीटारको दृश्य
उता नि बाटो रहेछ।
यहाँहरूलाई देखाउनेछु। तम्बर नदी हेर्नुहोस्, कलकल पानी साइलिज्यू भने जस्तो
ओ my God, माछा
हो त्यो नदी माझीटार दोभाना।
यसलाई हामीलाई पकाउँछ पकाउँदैन हो।
यहाँ आउने बित्तिकै गायक राजु आङदेम्बे दाईको गीतको याद आउँछ। अब हाम्रो यात्रा अगाडि बढ्नेछ है त। हामी पौवा भन्ज्याङ आइपुग्यौँ। पौवा भन्ज्याङको यो दृश्य
यो ठाउँ रमाइलो लाग्यो, रमाइलो घुम्ती रहेछ। अब ठाउँको नाम ठ्याक्कै थाहा भएन, तर रमाइलो लागेको कारण हामी यसरी दृश्यहरू कैद गर्दै हाम्रो यात्रालाई अगाडि बढायौँ।
खै जाम भयो जस्तो। यो के हो, राँके? राँके बजार ठुलो रहेछ नि त राँके बजार त।
राख्यो भने पनि कस्तो रहेछ। अहिले बजार हो कि
त्यो कडा रहेछ कि।
के?
बाखोर बजार,
निकै रमाइलो रहेछ हौ बाखर बजार।
भित्र यहाँ हो।
भोगो बखी कास्टिङ ल त बोइङ भोगो। खै दलबहादुर हो त्यहाँ, दलबहादुर मारे त्यहाँ।
बाखोर बजारमा केही क्षण आराम गरिसकेपछि हामी इलाम बजार आइपुग्यौँ।
इलाम प्रवेश ड्रिम सिटी।
अब इलाम बजारका केही दृश्यहरू हामी तपाईँहरूलाई देखाउँछौँ।
यो सुनसान चोक रहेछ हौ। माईखाेला पुल रहेछ। यो माईखाेला निकै ठुलो बग्दो रहेछ। गुटुङ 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 होइन। बाटो चाहिँ यहाँ बिग्रेको रहेछ माथितिरबाट। यतातिर चाहिँ बन्छ होला बिस्तारै।
इलाम बजार छोडेर हामी माईखाेला झऱ्यौँ करिब 4:30 बजीतिर र यो माईखाेलाको परिदृश्य हामीले कैद गऱ्यौँ। यहाँ फोटोसोटो लिने क्रम भयो, खाजा नास्ता लिने पनि क्रम भयो। त्यसपछि हाम्रो हालत बिजोग भयो, बिजोग बिजोग।
माईखाेला पुलमा मेची हाइवे, मेची हाइवे त हाइवे नै हो, कडा छ नि हो।
दिनको करिब 4:30 बजे माईखाेला झरेको मान्छे हाम्रो यात्रा यसरी गाडी बिग्रिएपछि हामीले यहीँ हाम्रो त्यो दिनको यात्रा हामीले रोक्नु परेको थियो र बल्ल तल्ल हामीले गाडीलाई ग्यारेजसम्म पुर्याएर चाहिँ मर्मत सम्भार गरेर हामी आफ्नो यात्रा अगाडि बढाउन सफल भएका थियौँ भोलिपल्ट। र त्यो रात माईखाेलाको बास भएको थियो।
माईखाेलामा बिजोक गाडी बिरामी भयो। अब ग्यारेजमा पुगेर अनि मात्रै बनिने भयो। यात्रा आज यहीँ बास होला जस्तो छ, के गर्ने होला है। यात्रा सधैँ सहज र सजिलो मात्रै कहाँ हुँदो रहेछ र। हामी 1.5 घन्टा भयौँ यहाँ बसेको।
कहाँ भरत बाजेहरू आउँछ नि, कहाँ चढ्नु गाडी कहाँको चढ्छ, यहाँ लोड मात्रै गर्दैछ।
दुईजना साथी माथि आधी बाटोमा, एउटा बाइक माथि नै, एउटा बाइक यहाँ, अर्को बाइक सकुशल छ।
ए गाडीमा चढाउनु पर्ने त्यत्रो महँगा मान्छे नि
अब गाह्रो छ, अब कति बजे बन्छ अनि हाम्रो बास यहीँ हुन्छ आज है त।
चढाइ चढाइसम्म बाँध्दैछ, अनि भरोसा आउँछ।
अत्यन्तै दुःख लाग्दो भयो। तिनवटा बाइकमा एउटा बिग्रियो, काबु भएन, काबु बनायो हौ।
बाबु आयो।
आमामामामा गर्मी पो भयो त, गाडी लोड भयो, के गर्नु
ए माईखाेला,
अब। अस्पताल जान्छ र निको हुन्छ। जोकर यहाँ के त भनेदेखिलाई।
यसरी गाडी बनाउने र पर्खिने, मेकानिक कुर्ने, कल गर्ने लगायतका यावत कुराहरू भएपछि हामी यहीँ बास बस्नु परेको थियो। त्यो दिन यात्रा सहज भएन त्यो दिनको लागि।